आउनु दिनु पऱ्यो अलिअलि। यो गरौँ है, अलिकति बेलिया छ कि। यस्तरी काटेपछि फेरि आउँछ भन्थे।
कसले?
सुम्दी।
यो जरैसम्म नउखाल्ने।
यो तितो छ अन्त ठुलो छैन, त्यति राम्रो आयो होइन। खाने कति उयो छ तल तलबाट आयो। ल यति लिने आज। अरू पानी हाल्न देखियो जरुरी। दाउरा पानी पछि झार फाल्नु छ अलिअलि। उठाएपछि त्यसलाई टल्ल टोकरीमा हाल्नु लैजानु पर्यो। पिठो सकियो, भोलि पिठो ल्याउनु पठाउनु पर्यो। अरू माथि राखेन चल्ल 27वटा रहेछ। मेरो मायामा निभाएपछि यो बेसरी मलेपछि रोटी मिठा हुन्छन्।
भयो।
अब साग पखालिदिन्छु। चामल म अलग्गै राख्छु भर्खरै नि। यो चामल भिजाएको छ सेलरोटी हाल्ने भोलि।
भोलि।
मेरो सेलरोटी गराले रोटी हाल भन्ने कुरो भएको छ, भोलि बिहान हाल्छ।
कतिवटा सेल हाल्ने अरे?
भोलि 3 किलोको 2.5 किलोको यो चामल, त्यो 50 ग्राहक डिप्लपदेखि लिएर सिप्लप खाना आयाले खान्छन्। यो ठिक गरेको छैन फेरि,
हजुर।
ठिक गरेको छ यो।
धनियाँ यसो राखौँ, बारीका धनियाँ बारीको यसमा दिएका थिएँ। घरमा साग आजसम्म खाइयो है, 5 वटा बोट भए पनि। अब साग एकचोटि मात्र खान्छ, अनि सम्झित साग भइहाल्यो। खाने तरकारीमा
कसको
शारदा दिदी कहाँ आज भिनाजु आउनु भेटेको थिएँ मैले, तर भिनाजु ठुलो बन ठाँटे दाइ क्या, ठुलो दाइ मदन बाबु।
चना केसँग हुने हो त नि?
चना र आलु खानुहुन्छ। त्यही त स्वास्थ्य शरीर आफ्नो ठिकै छ त, न मोटी छ न दुब्ली छ, स्वास्थ्य
विज्ञ माननीय सदस्य,
विज्ञ त मान्छे तैँले पो मान्दैन। भिडियो खिच्ने बेला भिडियो खिच्ने,
मान्य सदस्यज्यू बस्नुहोस् बस्नुहोस् भन्ने, खाना बनाउनुहोस्।
खाना बनाउँदै श्रम गर्दै संविधान बनाउँदै श्रम गरेर केही हुँदैन, खेर जाँदैन। इमान बेमान गर्नु भएन, पछि नि सलामी पाउँछ
हो र?
इतिहासमा। अब पुस्ता पुस्ता पढ्ने भए संविधान अब जारी भएछ, अर्को संविधान आयो भने
संविधान त लेख्नुभयो, तर अस्ति नागरिकता विधेयकमा आमाको नामबाट नागरिकता लिने भन्ने कुरा जुन गरेका थिए, सिडिओले कहाँ यो चाहिँ राजपत्रमै जारी छैन भन्ने कुरा गरे। अनि
त्यो कानुन बनाउनु होला पाइरहेका छन्। बलै भने त्यसले आफूले मुद्दा हाल्नु पऱ्यो त हामीले।
कसलाई मुद्दा हाल्ने?
16 वर्ष भएपछि सरकारले हाल्ने मुद्दा, 16 वर्ष हाम्रो अधिकार नागरिकता छैन, त्यस कारणले गर्दा बैङ्कमा खाता खोल्न, जग्गा पास गर्न, अब हरेक किसिमबाट वञ्चित भयो भने हाल्नु पऱ्यो, दिन्छन्।
नागरिकता बनाउन
त्यो सोझै दिने कुरा हो।
कसलाई मुद्दा हाल्नुपर्छ?
सरकारको नाममा, सिडिओको नाममा
त्यो भएपछि पाइन्छ।
हाल्ने, फेरि उसले उ गर्छ, फेरि सूचना जारी गर्छ, अनि अदालतले दिन्छ नि त, दिलाउन आउँछ, दिन्छ। तर त्यो नगरेर पनि दिनुपर्छ क्या। आमाले त आफ्नो बच्चालाई आफ्नो बच्चा भने थाहा पाए हुन्छ त, बाको नभए पनि बाको नाम उल्लेख गर्नु मात्रै गाह्रो।
अनि अस्ति किन आएन त वडा अध्यक्ष?
खै मैले थाहा भएन,
किन दिएन नि त? अस्ति एकजना वडा अध्यक्ष आएको थियो त्यही कामको लागि।
तैँसित कुरा गरे हुन्छ नि त, मैसित गर्नु पऱ्यो, सिडिओसित जानु पऱ्यो।
खुर्सानी पनि धेरै नखाने अब।
नखाने नहालौँ आज है, खुर्सानी नखाने, साग खाने, रोटी खाने, हाम्रो आफ्नो ज्यान बनाउने अरूले पनि आफ्नै बारीको।
अँ नहालौँ। चिल्लै मसलै मसला, चिल्लै चिल्लो, त्यही भएर मान्छे झनक्क रिसाउने त्यही कारण हो कि।
त्यही त सुगर बढ्ने
सिम्पल खाने भयो खाना भने उस्तै पऱ्यो भने यसको रस आउँछ, साग आलु यसको रस बनाएर ट्याक खान पाए त कति मिठो हुने।
खाना त सिम्पलै खानुपर्छ।
गाभा
बनाउला अहिले, पहिला साग भुटिलो गाभा होइन बढी के छ पक्का हो। आउँछ त हाम्रा पैसा लगानी गरेर अहिले फोनै गर्दैन, फोन गरेर उठेन।
साग त काट्नै बिर्सिनु क्या।
के हो नि?
के भन्नु, के बासी रोटी हो? मिठो छ?
मिठो मिठो छ। मलाई बासी मनपर्छ, किन फाल्ने अन्नले श्राप खानुपर्छ।
तपाईँ जिन्दगीमा सबैभन्दा दुखी कहिले हुनुभएको थियो?
दुखे
एकदमै दुखी के? अहिले जिन्दगीभरि सबैभन्दा धेरै दुःख कहिले महसुस भयो?
दुःख केही मान्दैन।
कहीँ एउटा त क्षण थियो होला नि त, मलाई यतिखेर चाहिँ धेरै दुःख भएको थियो भन्ने।
दुःख त हुन्छ त, आफूले काम नभएपछि
कहिले? जुम्लाबाट यहाँ औला आउँदाखेरि कि घाँस काट्दाखेरि हो?
घाँस काट्दाखेरि
कहाँ,
गाउँमा पनि लह
कुन ठाउँ हो?
घाँस काट्ने, जङ्गलमा एक्लै जाने, त्यो भिरमा एक्लै हिँड्दाखेरि
जागिर खाँदाखेरि दुःख भयो कि भएन?
जागिर खाँदा पैसा आउँथ्यो क्या त, दुःख भए पनि मैले केही मान्दैन थिएँ त्यस्तो। तिमीहरूलाई बोकेर त्यो भयो, शर्मिलालाई बोकेर मान्छे लाएर बोकेर राति प्रौढ कक्षा पढाउने, सुताएर प्रौढ कक्षा पढाएर आउँथे। गाउँ गाउँ जानुपर्ने, अहिले जस्तो कहाँ गाडी जाँदैन थियो, हिँड्नु पर्थ्यो। कोर्ताङमा कति दिन, 3 दिन लागि जानु पर्थ्यो यहाँबाट कोर्ताङमा
3 दिन हिँड्ने लगातार?
लगातार बोकेर तलाई। अनि मिटिङमा त्यस्तै जानुपर्ने, काम गर्दाखेरि त्यस्तरी गर्नुपर्ने। त्यही पनि त्यही बेला दुःख लाग्दैन थियो, किन लाग्दैन थियो? पैसा आउँथ्यो हातमा, तलब प्रशस्तै आउँथ्यो पैसा।
कुनमा काम गर्नुहुन्थ्यो?
UMN, United Nation to Nepal, non formal UMN non formal education, त्यो अनौपचारिक शिक्षा गराउँथ्यौँ हामी।
UMN.
थिएन त्यति बेला पढाएको कोही थिएन, हातमा गर्ने मात्रै थियो महिलाहरू। यो जिल्लामा सब साक्षरता थिएन, निरक्षर थिए। पढाउने तिनीहरूलाई फेरि टिचर बनाउने, अनि तिनीहरूले फेरि पढाउने अरूलाई, त्यस्तो अभियान थियो। 8 महिना पढ्ने, अनि पढिसकेपछि फेरि तिनीहरूले क ख ग कामबाट सुरु गर्थे। काम भनेपछि मान्छेहरूले काम गर्ने भए। अनि चेलीबेटी कक्षा पनि चलाउँथ्यौँ, सानी बच्चीहरूलाई छोरीहरूलाई पढ्नु कोही पढ्दैन थियो, छोरीहरू पढाएर तिनीहरूलाई स्कुल भर्ना गरिदिन्थ्यौँ। गर्थ्यो। त्यो त्यति बेला 2 वर्ष थिइस् मैले जागिर खाँदाखेरि, थिइस् कति 6-7 वर्ष, 6 वर्ष गऱ्यौँ त्यो काम। त्यही बेला टाढा गयौँ, टिम हुन्थ्यो ठुलै।
के उपलब्धि भयो त त्यो तपाईँले जुन पढाउनु भयो नि?
तपाईँले गाउँ गाउँमा साक्षर हुनको कारण त्यही त हो, पढे महिलाहरू भेटिन्छन्, शिक्षित छन्, त्यस कारण त्यही हो।
उनीहरूले उनीहरूको बच्चालाई पढाउन सिकाए,
उनीहरू पनि भर्ना भए, उनीहरू भर्ना भए, आफ्नो बच्चाहरूलाई पढ्न सिकाए, आफू साक्षर भए, कोही त आफू पनि भर्ना भएर एससी गरे,
उनीहरू पो चेतनाको विकास भयो भन्ने कुरा भयो।
साक्षर भए। मुख्य त्यसको उद्देश्य साक्षर बनाउने थियो। साक्षर भए अनि अरू जिल्लाभरि अहिले साक्षरताको सङ्ख्या बढ्न कारण त्यो पनि हो।
साक्षरता भएर के गर्ने, जागिरी हुँदैन, रोजगारी केही हुँदैन।
त्यति बेला रोजगार हुन्थ्यो क्या, तिनीहरूले पढ्थे, तिनीहरूलाई हामी जागिर दिन्थ्यौँ, अनि तिनीहरूले अरूलाई पढाउँथ्यो त्यति बेला। अहिले पनि अब विदेश गएका छन्, कोही कोही जागिर गर्छन्, थाहै भएका छन्, त्यही त हो। छोराछोरी पढाए कहाँ निरक्षर मात्रै।
यत्रो त वैदेशिक रोजगारमा जहिले गइरहेको छन्।
अनि देशभरि गएर हाम्रो जिल्लामा गऱ्यौँ, त्यो त देशले रोजगार दिने अवसर सिर्जना गर्नु, ठुल्ठुला कल कारखाना सिर्जना गर्नु पर्यो, बन्द भएका कारखानाहरू सुचारू रूपले अगाडि बढाउनु पर्यो। जडीबुटी उद्योग छन्, उद्योग सुद्योग केही नै, मन्त्रालय मात्रै छन् उद्योग, सीमित व्यक्तिहरूले फस्टाएका छन्। राज्यले गर्नु पर्यो,
राज्यको लगानी हुनु पर्यो भन्ने कुरा।
राज्यको लगानी हुनु पर्यो, राज्यले सदुपयोग गर्नु पर्यो।
राज्यको सम्पत्तिलाई माया हुनु पर्यो, सबैले माया गर्नु पर्यो, लगानी गर्ने वातावरण दिनु पर्यो। अहिले व्यापार व्यवसाय गर्ने मान्छेहरू सबै
बिचमा सबै माफियाहरू छन्, कसरी विकास हुन्छ? त्यस्तो कुरामा लगानी कसरी गर्छ सरकारले? माफियाको जालैमा छ,
त्यो माफिया
माफियाले सरकार चलाइरहेछन्।
त्यो त हो, पैसा लगानी जसले गर्यो चुनाव जितायो उहिले सरकार चलाउँछ, त्यो त छ। तर पनि अब अलिकति विचार गर्नुपर्छ। चुनाव प्रणाली ऊ भयो क्या, महँगो भयो, महँगोले गर्दा पनि नेताहरू बेच्न लाग्यो। त्यो कुरा चुनाव प्रणाली अलि सरल तरिकाले, पैसा नलाग्ने तरिकाले चुनाव प्रणाली गर्नु,
निर्वाचन आयोगले चाहिँ कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
पूर्ण पूर्ण समानुपातिक गर्ने प्रणाली गर्ने, यो निश्चित प्रणाली नगर्ने। पार्टीले छान्नुहोस्,
प्रत्यक्ष निर्वाचित कार्यकारी।
चलाउनु पायो भने दिउँ हुन्छ नि त, सरकार दिउँ भएपछि विकास हुन्छ। मिश्रित सरकार हुने, एउटाले अर्काले ढाल्ने, 6 महिना 8 महिना नहुँदै सरकार परिवर्तन हुने, विकास नहुन कारण एउटा त्यो पनि हो। विकासको लागि दिनु सरकार हुनुपर्छ। हुनुपर्छ। हामी त्यही साथ गर्ने, मिहिनेत गर्ने, खाने, चल्ला पाल्ने, सेलरोटी बेच्ने, व्यापार बिजनेस गर्ने। अहिले व्यापार बिजनेस पनि बिहान जो व्यापार बिजनेस गर्यो त्यही मान्छे नागो भए हुन्छ, जो पैसा केही गर्दैन त्यही मान्छे धनी भए हुन्छ। त्यो भ्रष्टाचारले गर्दा। त्यही पनि अब हामी अरूले सिकुन् हाम्रो कुराहरू, गरिब भए त कोही राम्रो मान्दैनन्, कुरा सुन्नु पर्यो। गरिबको हाम्रो सरकार हो भन्ने वातावरण बनाउनको लागि चुनाव प्रणाली अलि पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ। थाहा छैन काठमाडौँमा नेवारले पनि पाउने होइन मेरो देखाएको कुरो त, किनभने ती एकदम सम्पन्न छन्।
कस्तो मान्छेले पाउनु पर्यो?
ल त्यो त अब तोकिएको जुन मापदण्ड छ त्योबाट आउनु पर्यो, त्यो क्षेत्रबाट, त्यो भूगोलबाट, त्यो वर्गबाट आउनु पर्यो।
त्यस्तो कहाँ हुन्छ त? परिवारवाद हरेक कुराहरूले जेलिहाल्छ नि।
होइन, त्यो जेलिना कारण पनि त छ त। निर्वाचन प्रणाली भने तपाईँले एउटाले निर्वाचन हार्यो, हारेपछि श्रीमती हिँड्ने भएको, किनभने त्यसको परिपूर्ति गर्ने त्यो त त्यसमा खानै पैसा हुन्न, स्रोत हुन्न, तिनीहरू व्यवसाय केही गर्दैनन्, नभएपछि त अनि श्रीमती ल्याउने भयो अब खानाबाट हुने।
त्यत्रो भ्रष्टाचार गरेर अनि घर त्यत्रो ठुला बिल्डिङ ठहराया हुन्छ नि त घर काठमाडौँतिर।
सबैले गरेका छैनन् क्या, सबै भ्रष्टाचारी कहाँ छन् त? कोही नेता इमान्दार पनि छन्, इमान्दार चाहिँ हेर्नु न, सबै भ्रष्टाचारी छन्। कोही कोही होला नि भ्रष्टाचार गर्ने, सबै नेता भ्रष्टाचार गर्ने छैनन्।
ए घर घरमा ग्यास पाइपलाइन जोडिदिन्छु भने यसरी आगोमा खाना बनाउनु परिरहेछ। तपाईँलाई कस्तो महसुस भइरहेछ तपाईँको?
त्यो त दीर्घकालीन नेताको योजना हुनुपर्छ, त्यो आउँछ नि बिस्तारै हुन्छ। योजना नबनेर काहीँ त्यो हुन्छ, त्यो काम हुन्छ। नेता त एकदम लामो भिजन भए नेता हुनुपर्छ। अनि त्यो
अनि केपी ओलीले तपाईँको पार्टी अध्यक्षले नै त्यही भन्छन्। अनि घर
ल्याउनुहुन्छ नि, एक दिन आउँछ, के चिन्ता मान्छ, आइहाल्छ।
तपाईँ यसरी चुलोमा खाना बनाइराख्नु भएको छ, अनि कसरी आउँछ ग्यासको पाइपलाइन?
ग्यास पनि बाल्य मिल्यो। मलाई ए चुलै राख्नु मान्छ आफ्नो नेपालको। म जबसम्म आफ्नो नेपालमा ग्यास उत्पादन हुँदैन त्योसम्म त्यसको पछि हुँदैन। आफ्नो नेपालमा ग्यास उत्पादन भयो भने त घर घर आइदिन्छ नि पाइपबाट, इन्डियाबाट पाइपलाइन नलाइन हुनेछ। आगो आफ्नो इन्धन आफ्नो वनको दाउरा ल्याएर खाना गर्नु राम्रै कुरो हो, मलाई त्यही ठिक लाग्छ।
यो कतिको यो असुरक्षित छ नि, मान्छेको आगलागी हुने सम्भावना हुन्छ।
इन्धनको
कति यो चिसो ठाउँको मान्छेहरू कति आगलागी भएर म मृत्यु भएको छ। हिजो अस्ति भर्खर यस्तै चुलोमा खाना बनाएर त हो नि।
ग्यास क्या अमेरिकामा पनि त आगो लाग्यो भयो कि नेपालमा पनि त भयो होला, विकसित देशमा पनि भयो हुन्छ थाहा भयो। अस्ति कतिजना मान्छे मऱ्यो, कति घर भयो, त्यो हुन्छ नि, त्यो त हुन्छ।
लस एन्जलसमा भयो।
अब त्यो सुरक्षित गर्नुपर्छ सबै। यो ग्यास
सुधारेको चुलो त गर्नु पऱ्यो कमसेकम।
सुधारियो चुलो गर्नु पर्यो हो। अब हाम्रो अब सुन, अब हाम्रो यहाँ भूकम्पले भत्कियो घर भत्कियो, अनि कच्चा पदार्थ दाउराहरू त प्रयोग गर्नु पर्यो गरियो।
त्यो पनि कहाँ छ त गाउँ गाउँमा?
अरूभन्दा पनि ग्यासभन्दा पनि नेपालमा विद्युतहरू उत्पादन धेरै छ, विद्युतलाई खपत हामीले गर्नुपर्छ। त्यो गरेपछि हामीलाई पनि राम्रो हुन्छ, हाम्रो देश धनी हुन्छ। इन्धन ल्यायो, ग्यास ल्यायो इन्डियाबाट, अर्को ल्यायो इन्डियाबाट, त्यो पनि त दाउरा गर्ने, बरु विद्युतबाट पकाउने। विद्युतको बरु सरकारले गरोस् क्या, त्यस्तो सब्सिडी चुल्हाहरू दियोस् सबै गाउँघरमा पनि विद्युत गएको ठाउँमा। त्यो गरेपछि खपत हुन्छ। नेपालमा पानी त्यसै खेर गएको छ, विद्युत उत्पादन गर्नु पर्यो।
बेच्नु पर्यो, कति त गरिब हुने, धनी हुनु पर्यो। अब देश
कुलमान जस्ता मान्छेहरूलाई घेराबन्दीमा गर्छन्, कसरी विद्युतमा फड्को मार्न सक्छ त देशले? अनि
कुलमान फेरि आफ्नो पार्टी भएपछि मात्रै काम गर्ने, नत्र काम गरेपछि हुन्छ त। अनि आफ्नो अरू पाला पनि गर्नु पर्यो।
कुन पार्टीका हुन् र कुलमान?
कुलमान माओवादी हुन्छ,
हो।
माओवादीको त पछि आइरहेको छ नि, प्रचण्ड ल्यायो, तर राम्रो मान्छे हो त्यो, काम गर्नुपर्छ, त्यस्तो मान्छेहरू ल्याउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ।
अर्को महावीर पुन किताब हेर्दै, किताब बेच्दै हिँडिरहेछ त्यो वैज्ञानिक मान्छे।
महावीरपुरलाई पनि सपोर्ट गर्नुपर्छ, उद्योग तपाईँको मन्त्रालयले महावीरलाई सपोर्ट गर्नु पर्यो, गर्छु भन्ने मान्छेलाई गर्न दिनु पर्यो कि सपोर्ट गर्नु पर्यो।
गर्दैन नि, बेकार गफ मात्र हुन् तपाईँ, हामीका गफ हुन्, माथि अर्कै अर्कै खिचडी पाकिरहेको हुन्छ।
गर्छन् गर्छन्। हामी त्यो ठाउँमा पुगेका छैनौँ। सरकारको फेरि कानुन पनि कस्तो अलि सजिलो तरिकाको कानुन बनाउनु पर्यो। विदेश जाने मात्रै नबनाएर देशमा गर्नलाई विद्युतमा लगानी गर्नु पर्यो क्या सबै। जहाँ जहाँ आफूलाई कमिसन आउँछ त्यहीँ मात्रै गर्नु भएन कि आय आर्जन हुने खालको ठाउँमा प्रफिट हुने कार्यक्रमहरू, जस्तै अब बाटो त बनाउँछौँ, बाटो बनायो भनेपछि त्यहाँ धेरै फलफुलहरू छ, तरकारी खेती छ, अन्न छ, त्यस्तो ठाउँमा दिएपछि पैसा आउने भयो।
अनि त्यत्रो केपी ओलीले त्यहाँ झापाको बिर्तामोड है कुन ठाउँमा अरू बनाउनु के आवश्यक थियो?
भ्यू टावर त अब त्यो पर्यटक भित्ताउनलाई गरे होला,
खोइ आउँदो रहेछ नि
त्यहाँ पनि प्रफिट हुनुपर्छ, जति लगानी छ त्यसको 25% आउने गर्नु पऱ्यो क्या।
0 0 0।
अब त्यो जिरो त्यतातिर लगानी गर्नुभन्दा पर्यटक स्थल पनि हो नेपाल होइन,
पर्यटकीय गन्तव्य
गन्तव्य पनि हो, त्यसलाई प्रमोट गर्न पनि सकियो। तर पनि आयस्रोत
भ्यू टावरले हुन्छ त? हाम्रा यो डाँडा काँडा आफैमा भ्यू टावर छन् नि।
धरहराले गरेको छ होइन, धरहराले
यत्रो गरिबी छ देशमा, यत्रो मान्छेहरू पीडामा छन्, त्यसमा नहेरिकन त्यो बिर्तामोडमा भ्यू टावर बनाएर त्यो गरिबहरूको त्यो हेर्ने बनाउने हो र?
बिर्तामोडमा मात्रै छन्, धेरै ठाउँमा पनि माओवादीले पनि गरेका छन्। अरू त्यो बिर्ता त्यो गर्नुभन्दा जलस्रोतमा उत्पादन गर्नु पर्यो, लगानी जलस्रोतमा गर्नु पर्यो।
लगानी केमा गर्ने भन्ने कुरो हो। भिजन चाहियो, भिजनै नभए नेतालाई भोट तपाईँहरू सपोर्ट गर्नुहुन्छ कहाँबाट हुन्छ त? अब उँभो लाग्छ देश।
भिजन भए छुट्टै आउला, केही जस्तो भिजन भए नभए अरूको भिजन भए आउला,
त्यही भएर अहिलेसम्म पुरै तपाईँहरूले छलाङ मारिसक्नु भएको
कोही को को आउँछ त। अब छलाङ पहिलाभन्दा धेरै भए छ, त्यही पनि अब दियो सरकार नभएन हो क्या, जो नेता भए पनि दिगो सरकार भयो, काम गर्न दियो आफ्नो योजना अनुसार भएपछि हुन्छ। तैपनि बुढो मान्छेले पनि काम गरेको छ त, केपीले पनि गरिरहेको छ।
लथालिङ्गै छ नि देशको अवस्था।
अब त्यो कारण छ, कारण त तेरो त्यो उस पहिला ऊ भयो, कोरोना भयो, कोरोनामा 2 वर्ष मान्छेले कामै नगरी खाए, काम देशमा कामै भएन केही पनि, न सरकारको भयो न देशको भयो।
के कारण छ?
कोरोनाको औषधि ल्याउने पनि चाइना र अमेरिकातिर औषधि खरिद त्यतै गयो, सुई भने त्यतै रुपियाँ फाले, कहाँबाट हुन्छ देश टाट भयो।
राष्ट्रिय विमानस्थलमा त्यत्रो हजारौँ मान्छेहरूका लासहरू आइरहन्छन् बाकसमा, वैदेशिक रोजगारमा गइरहेछन्, खाडी मुलुकहरूमा, अरू अरू ठाउँमा नेताका छोराछोरी पढ्नलाई अस्ट्रेलिया युरोपतिर गइरहेछन्। यो के हो त खासमा?
त्यही त सुन, त्यही त नेपालमा स्वास्थ्य क्षेत्रको हब बनाउनुपर्छ। तपाईँको डक्टर पढाउने, एमडी पढाउने, बङ्गलादेश किन जाने, नेपालमै आउँछन्, नेपाल सस्तो छ, भारतको आउँछन्, अरू देशका आउँछन्, त्यस खालको विधेयक ल्याउनु पर्यो।
यहीँ यो यहाँ कर्णाली विज्ञान प्रतिष्ठानमा त्यत्रो आन्दोलन गरेर डाक्टर केसीले आन्दोलन गर्दा त यहाँ एमबिबिएस पढाउने बल्ल बल्ल भयो भनौँ। अब
त्यही डाक्टरले एमबिबिएस पढाउने गर्यो होला पहिल्यै योजना
त्यो आन्दोलन नभइदिए भए हुँदै हुँदैन थियो नि। त्यो एक किसिमको अनसन नगर्दै भए उनले गराउने पक्षमै थिएनन्। प्राइभेट सेक्टर माफियाहरूलाई जसरी प्रमोट गरिरहेछन् यी नेताहरूले, प्राइभेट सेक्टरलाई गरिरहेछन् नि।
सरकारी क्षेत्रलाई गर्ने, तैपनि प्राइभेट पनि गर्ने, अरू देशका आउने विद्यार्थीहरूलाई पढाइदिने खालको धेरै हब बनाउन सकिन्छ। अनि अरू योजनाहरू ल्याउने, ठुल्ठुला विद्युतहरू गर्ने, यिनी कल कारखानाहरू युवाहरूलाई विदेशमा गए युवाहरूको सामाजिक कोष छ नि, सामाजिक कोष, सामाजिक त्यो जुन विदेशबाट रेमिटान्सबाट आएको पैसाहरू युज गर्नु पर्यो। विदेशबाट नेपाल फर्किएका मान्छेहरूलाई के उद्योग गर्छु भन्छन्, कल कारखाना गर्छु भने सब्सिडी लोन दिनु पर्यो। अरू पनि अब विदेशै नगए नेपालका युवाहरूलाई पनि सब्सिडी लोन बैङ्क स्थापना गर्नु पर्यो। सब्सिडी लोन दिने, निःशुल्क नदिने, कहीँ पनि नदिने, निःशुल्क सब्सिडी दिने थोरै ब्याजमा, तर उद्योग कल कारखाना गर भन्ने त्यस्तो गरेपछि चल्छ क्या। यहाँ त उ गर्ने भए अनुदान दिने भए अनुदान जसको ऊ छ पाउँछ उसले खाने भयो, जो पाउँछ जो लगानी गर्छ।
त्यो अनुदान भनेकै त सब्सिडी हो त।
सब्सिडी होइन त्यो, सब्सिडी तैँले गलत बुझिस्। सब्सिडी भने ऊ त्यो थोरै उसमा लोन क्या,
त्यही त, लागत सहभागिता 50% आफूले गर्ने, 50% सरकारले गरिदिने भने त्यो सब्सिडी नै हो कि।
सब्सिडी त भयो त्यो त अलिक कम उसमा ब्याजमा लोन दिने हो।
लोन प्रवाह गर्ने कुरा भयो त्यो चाहिँ। अब त्यो सर्टिफिकेट राखेर लोन दिने यताउता भन्ने कुराहरू त त्यो कहाँ छन् कहाँ छन् अब।
त्यो त कहाँ कहाँ गर्दै गर्दै त्यो त छैन।
त्यो त ल्यायो त सरकारले ल्याउँछ, अब कार्यान्वयन गर्दैन। त्यो कसो गल्ती हो त?
सरकारले यस्तो हो, त्यो त यस्तो हो, त्यो बैङ्कले दिनु मान्दैनन् क्या, बैङ्कहरूले आफू लुगेर दिने मान्दैनन्।
तपाईँ हरेक कुराहरूमा तपाईँको पार्टीका नेताहरूलाई बचाउ गर्ने कुरा मात्रै गर्नुहुन्छ।
को
तपाईँ स्पष्ट रूपमा तपाईँको कार्यकर्ताको त्यो ट्याक्कै एउटा सोझो कार्यकर्ताको त्यो देखिराख्यो नि तपाईँ।
तेरा दिमागमा क्या बढिया छ, तेरा दिमागमा क्या बढिया छ थाहा छैन। कुरा सही गरेको छु मैले। युवाहरूको लागि गर्नुपर्छ तैँले भनेको कुरा, युवाहरूलाई त्यस्तो खालको सोच गरेपछि हुन्छ। बाख्रा पालन यहाँ नेपालमा धेरै बङ्गुर पालन गरेर चाइना मासु सप्लाई गर्ने त्यस्तो खालको वातावरण सरकारले गरिदिने।
बजारीकरण कहाँ गरिदिन्छ सरकारले? उत्पादन त भएकै छ नि। भारतदेखि त्यत्रो तरकारीहरू विषादीयुक्त तरकारीहरू आइरहेछ, त्यही रोक्न सकेका छैन।
त्यो भारतको रोक्नु पर्यो, भारतको रोक्नु पर्यो होइन। नेपालका मान्छेले पनि सस्तो भनेर इन्डियाको ल्याउने बोर्डरकाले, त्यो रोक्नु पर्यो। यहाँ नेपालमा उत्पादन भएका चिजहरू राख्नु पर्यो, र अरू रैथाने बालीहरूको संरक्षण गर्नु पर्यो। धेरै छ। अब पानी आउँदैन, पानी नआएपछि फलफुल लाउनु पर्यो।
त्यो अनि भ्यू टावर बनाएपछि हुन्छ त्यो त करोडौँ अरबौँ लगाएर भ्यू टावर गराउने, क्याम्बोडियामा त्यत्रो पैसा लगेर जम्मा गरेर राख्ने, अनि यहाँ समाजवादका कुरा हेरेर हुन्छ।
चुप्ला कम्बोडियामा राख्यो भने त्यसै हावा कुरा
क्याम्बोडियामा राखेको छ उसले, कति प्रमाणै छ नि केपी ओलीको नाममा कति
राख्या भएपछि केपी ओलीको छोरा छैन, छोरी छैन, केही छैन, देशलाई ल्याइ बाँडिदिए भइगयो। राख्या भएपछि अब त्यो आफ्नो छोरो भइदिए पछि छोराले खानु कसले खाने जस्तो त्यो नचाहिने कुरा।
नाता गोता पर्ने कोही न कोही त होला नि।
नातेको कोही छैन, त्यो नाता कोतालाई किन नानी राष्ट्रलाई सबै सम्पत्ति दिन्छु भने केपी ओलीले।
जस्तै तपाईँले कुनै ब्याङ्कमा राख्नु भनेपछि त्यो पैसा तपाईँ मरिसकेपछि कसले प्रयोगमा गर्ने इच्छा व्यक्ति त हुन्छ नि त, उनीहरू पनि होला नि।
इच्छा व्यक्ति होइन, त्यस्तो मलाई लाग्दैन। केपी ओली आफ्नो छोराछोरी पनि छैनन्, त्यस्तो गर्दैन। अब कोही त्यो त्यहीँभित्रैको दलालीको
प्रमाणसहित दुर्गा प्रसाईले ल्याइसकेको छ बाहिर,
दुर्गा प्रसाई हावा मान्छेको कुरा गर्छस्। दुर्गा प्रसाई
तथ्य र प्रमाणसहित ल्याएछ, त्यत्रो हल्लीचल्ली मचिसकेको छ।
त्यो ल्याएर
उसले त्यो भन्दाखेरि जेलमा नहाले भए त अनि कसरी जेलमा किन हाल्यो त उसलाई, त्यो दुर्गा प्रसाईलाई?
खोलै
त्यति भयो
जे मलाई छाडा बोल्ने है, जे जे त्यो त्यस्तोलाई त थुन्ने हो। आफू खाने भ्रष्टाचार त्यसले लिएछ अरे बेच्दै लोन कति करोडौँ खरोडौँ कति
के लगाएको छ नि
लोन लिएछ अरे त्यो उस के अरे मेडिकल कलेज बनाउने भने त्यो बौला भएछ। त्यो बेला बरु त्यो कलेज पनि चल्न दिने हो कि भएन भने सरकारले लिने हो।
त्यसलाई एफिलिएसनै दिएनन्, त्यत्रो पैसाको बार्गेनिङ भयो, अनि त्यत्तिकै सरकारसँग त्यो लड्छ।
त्यो गल्ती हो, त्यो त गल्ती भयो। त्यही त सरकार, त्यो सरकारले
जे जे कुरामा पनि तपाईँहरू अनि आफ्नै पार्टीको नेता कार्यकर्ता बचाउने कुरा गर्नुहुन्छ, गाह्रो छ।
नेता कार्यकर्ता बचाउने कुरा गरे होइन, त्यो उ नदिएपछि अनुमोदन नगरिदिएपछि सरकारले लिइदिने त्यस्ता धेरै छन् क्या। त्यसको मात्रै होइन कि मनमोहन प्रतिष्ठानको छ, धेरै छन् त्यस्ता। पछि माफियाहरूले रोक्या रोक्न त त्यो डुबाउनु हुन्न मान्छेलाई, लगानी गर्छु भन्ने मान्छेलाई काम गर्न दिनुपर्छ। कहाँ रोकिया त्यो गर्नु पर्यो। दुर्गा प्रसाई जस्ता धेरै छन्। अब राम्रो लिएर पनि राम्रो नगरे पनि छन् होइन, अब त्यस्तो पनि छ, राम्रो गर्छन् दिनुपर्छ।
पीडित
म रोटा हालेँ, तिमीहरू खुवाउने भए यहाँ
त्यो पनि ठिकै कुरो त, राम्रो कुरा हो त। आमाले छोराछोरीलाई खुवाउने, छोराछोरीले आमालाई माया गर्ने, सहयोग गर्ने राम्रो कुरा हो त त्यो, होइन र?
ठिकै।
अब यो राजनीतिक कुराहरू त हुन्छ नि त, घर परिवारमा यस्तै त भइगयो नि।
ए कति 10-20 वर्षपछि झन् भोकमरीले अन्न कति महँगो हुने हो, बर्बाद छ।
त्यत्रो काठमाडौँ त त्यो एकदमै उर्वरा भएर ठाउँ हो नि त खासमा त्यहाँ।
काठमाडौँ मात्रै हुन्छ, काठमाडौँ त राजधानी भएको अरे, यहीँ पनि हेर्दैन चौजारी चौजारी घर भइगयो, डाँडा काँडामा घर हाल्ने, अब त्यो यस्तो मैदानमा खेतीपाती गर्ने हो।
यो त्यही त भ्यालीहरू के भ्यालीहरू।
सब खेतीयोग्य जमिन जति बन्द भइगयो, उ भइगयो, घरेनीमा बिक्री भइसक्यो सबै ठाउँ। अझै समस्या हुन्छ पछि। त्यही बेलै म त चल्ला हालेको छु आज।
चल्ला पालन गरेको छु।
तपाईँको अनि क्याम्बोडियामा त्यो पैसा रहेछ भनेपछि केपी ओलीको त्यो पैसा रहेछ प्रमाण निस्क्यो भनेपछि तपाईँ यो पार्टी छोडिदिनुहुन्छ?
किन छोडौँ म आफ्नो पार्टी केपीका ओलीका लागि भइआउनु, म आफ्नो सिद्धान्त विचारको लागि गरे उनी नेतृत्व भयो, केपी ओली भएछ। केपी ओलीले भएपछि बाँड्नुपर्छ जग, त्यो पैसा रहेछ भनेपछि राज्यको नाममा राख्नुपर्छ,
राख्नुपर्छ कि जेल जानुपर्छ नि?
दिनुपर्छ, जेल केमा जानु।
करप्सन गरेपछि जेल जानु परेन।
त्यस्तो प्रमाण भेटिएपछि त सम्बन्धित निकायले गर्ला नि, जे गरे पनि
रवि लामिछानेलाई त्यो सहकारी काण्डमा त्यत्रो भित्र घच्याङ घुचुङ पारेछन्, एकै उताबाट यता उताबाट यता भित्तामा पुर्याइसक्यो नि।
त्यसै भने खाएपछि गर्ने त भए त
कहाँ खायो त उसले?
किन खानु हो, त्यत्रो रुपियाँ कहाँबाट आयो? यो दैलेखको श्रीस्थानमा पेट्रोल उत्खनन हुँदैछ होइन, उद्योग बन्दैछ, त्यो भयो भने त केपी ओलीले घर घरमा ल्याइहाल्नुहुन्छ। हामी दैलेख झन् छिमेकी छ जिल्ला, हामीहरू घरमा त आइहाल्छ नि, बन्दैछ।
ग्यास हो कि पेट्रोल हो?
ग्यास हो पेट्रोल,
ग्यास हो कि पेट्रोल हो भने थाहा छैन, अनि तपाईँ कुरा गर्नुहुन्छ फेरि।
ग्यास त हो त, आगो बाल्छ ग्यास होइन,
अहिले भर्खर पेट्रोल भन्नु। अनि
ग्यास बनाउँदैछ इन्डियामा यिनीहरूको त्यहाँको ऊहरू
त्यस्ता प्रोजेक्टहरू कति आए कति आए, त्यहीँ ललितपुर कतातिर छ भन्ने, ललितपुरमै त्यत्रो फिजिबिलिटी टेस्ट भएको त्यत्तिकै छोडेर गयो जाइकाले।
त त्यो सफल हुन्छ जस्तो छ होइन। त्यहाँ त बनाएछ नि त चाइनाले, त्यहाँ चाहिँ पत्ता लगाउने पछि अनि त्यहाँ ऊ गर्ने दाबी गर्ने अरू देशले। राजतन्त्रबाटै बिग्रिया हो, त्यो बाहिर आएको थिएन, अहिले त्यो संस्थागत हुँदै गयो। अहिले भ्रष्टाचार हुने त भइगयो। राजतन्त्रले सिकायो तपाईँलाई,
कसरी?
राजतन्त्रले जे पनि गर्थ्यो, सुन ल्याउँथ्यो, तस्करी गर्थ्यो, केही थाहा हुँदैन थियो बाहिर।
तर यहाँको मूर्ति लगभग त्यो राम मन्दिरको मूर्ति चाहिँ चोरी भयो है पहिला जमानामा,
कसले मूर्ति छोरो
धातुवाला मूर्ति छ नि त्यो, रातारात उखेलेर लगिहाल्यो। आर्मी नै परिचालन हुन्थ्यो क्या पहिला पहिला।
गर्थ्यो होला, कसले कसले मकै उयो त घोडा पनि दिने, आफू कुइया चामला भात खाने, त्यो हुन लागेको छैन। त्यो चाहिँ त्यो पनि उल्टो क्या, त्यो पनि बुझ्नु जरुरी छ जनताहरूले।
उल्टो
मकैमा कति राम्रो भिटामिन छ, आफूले उत्पादन गरे एकै वर्षमा कार्बोहाइड्रेट छ, सबै छ होइन।
कार्बोहाइड्रेट प्रोटिन
अब त्यो धेरै राम्रो चिज हो त। यहाँ रोटी पनि कति राम्रो, कुइया चामल ल्याउने भात खाने इन्डियाबाट। आफ्नो उत्पादन भएका चिजलाई मूल्य ऊ नगर्ने क्या, कोदै ल्याए हुन्छ फेरि ध्यान नदिने, कोदो लाउने सरकारले त अझ आज म खाद्यान्नमा गएँ होइन, खाद्यान्नमा के के छ त तिमीहरूको बिक्री होइन, चामल मात्रै छ, चामल छ, चिनी हेर, चिनी पनि बजार बाहिरभन्दा बढी मूल्य।
भ्यालु नदिने।
यहाँ राख्नु पर्यो, यहाँ नजिकै कर्णाली छ, कर्णालीको सिमीको दाल राख्नु पर्यो, सिमी राख्नु पर्यो, तराईको चौजारी यो कुदुको मसुरो खरिद गर्नु पर्यो, यहाँको लोकल मास खरिद गर्नु पर्यो, त्यो दिनु पर्यो नि त। कर्मचारी 8-10वटा छन् त्यसै पालिया छन्, त्यसलाई प्रफिट हुने काम छैन। म गर्नु पर्यो। जाजरकोटमा जे उत्पादन भएको छ या छिमेकी जिल्लामा कर्णालीमा भएका चिजहरू त यसले अन्त पनि सप्लाई गर्नु सक्नु पर्यो, यहाँ पनि सेवा दिनु सक्नु पर्यो क्या। छैन, सरकारी त घामथाम्ने छ नि कम्पनीहरू। यो घट्ट पिस्या हो, कोदो छ, कोदो ल्याएर कोठो पिस्नु पठाउनु पर्ने छ। उहिले 46 सालमा एसएलसी गरे, एसएलसी गरिनँ, इन्टर उहिले गरे, किन जान्दैनौ, जानिहाल्यौ त।
आइफोन चलाउनु जान्नुहुन्छ त अनि?
काम पैसा भएपछि काम अनुसार पैसा कहाँ हुन्छ त नेपालमा। अब बिहानबाट साँझसम्म काम गऱ्यो न, तिन हात्ती अब चल्ला 5 महिना त अलिअलि भइजाला, 5-6 महिना
चल्ला पालन गर्नुभएको छ?
चल्ला पाल्दैछु।
कतिवटा ल्याउनु छ?
32वटा ल्याएको छु, 32 खोर्तोले बनाइस्, चल्ला ल्याएर हालेको छु, सेलरोटी हाल्छु, बेच्छु, सेलरोटीबाट पनि उपति लाग्दैन, यत्रो पसल गरे उपति लाग्दैन, ऋण मात्रै लाग्छ।
खोर त मैले बनाइदिएँ होइन? साग रोटी दही।
प्लेट भइहाल्छ होला बहिनी।
कसरी रोटी देखाइदिन्छ।
जग कता बस्छ, जग खोज्नु भयो। दही खाने हजुर कि मै बनाऊ?
नै त्यो अहिले म के खानु एउटा रोटी।
देखाउँ। खुट्टा यति तान्ने।
खुट्टा जुदाइ के बस्न दाजु।
पानी नसारे बसेको ज्यान
पानी छ मेरो।
खाने साग मिठो भएछ अब लास्ट लास्टको साग।
अब त्यो त हुन्छ। आगो मुनि भेट्टो बस्नु पर्छ।
बिरुवा झ्याप्पालाई चल्लाइ खाऊ।
माथि बासी भात छ भन्छन् खुडियामा, त्यही खान्छन्। अब केही पाउँदैन, भोलि भात गर्नु। किरा परिजान्छ कि भन्नुहुन्थ्यो स्याउमा, पर्दैन कहाँ पर्दैन।
भर्खर आज ओर्या
अनि फेरि यिनीमा पर्दैन, त्यो वनको च्याउ हुन्छ नि त्यसमा पर्ने।
बढी यति बढी नखाने।
रोटी खा।
अहिले खान्छ
पर्सि लैजाने भएपछि तिमी चल्ला खाना च्याउ बोकन
हो। त्यहाँदेखि चल्ला हेरेको चल्ला क्या बोकिराख्ने थियो, साह्रो हाल्ने मलाई खुवाइ त दिने त पानी फेरिदिने, फेरिका पानी फेर्नुपर्छ। च्याउ फल्लेछन् खुरु टिपी खाने।
खाने। बाटी छन् बाटी।
खाऊ के कहिले पानी बोकिदियो को सल्लाह हो सल्लाह
रोटी छैन
साग छैन।
म त यति
बस। रोटी त साग छ ल्याउनु
रोटी छ नि, देऊ देऊ देऊ। त्यो कराईमा क्या हो?
साग त्यो दाल आयो,
दाल छ खाला।
दाल भिजाए दाल
ए बहिनी साग थोरै रहेछ।
यति त खाऊ अब।
त्यति त सुने के त
साग
होइन, यति त म यति रोटी खाने भने
त्यहीसित खान्छ अब दही छँदैछ।
लाटो त हेर्नु
एउटै रोटी खानु हो आज?
खानु भएन?
म खाने
कहाँ गयो सुहानी भयो त?
कहाँ
तक तक धेरै नआउनु।
के पाक पकाउनु हो माथि फुपू?
क्या खायो माथि? माथि क्या खायो? भुटिन। आमाले क्या खायो? आमाले
के खानु अरे?
आमाले
के भन्नुहुन्छ?
कुरै बुझ्नु। क्या? आमाले क्या खायो? आमाले छुट्टी गयो क्या खायो? लाठाले क्या खायो?
के भात खायो अरे?
यो उज्यालो हुने भने खास चाहिँ फाट्का फाट्कै हुने रहेछ क्या। यो खाना मात्रै खिन्दै भन्दाखेरि कब गफसप गरेर बडा अहिले गफ गर्ने यहाँ गीत गाउनुपर्छ अहिले गीत।
नानी आज नानी लाउनु पर्छ नानी
तपाईँ गीत गाउने उहाँ नाच्ने।
ढोसी तन्कान आएछ त कुन सही कुरा। स्याउ पठाएको त पठाएनौ भोलि?
भोलि बिहान स्याउ पकाउने, दाल पकाउने, अचार बनाउने, सफाचट गरिदिनु भयो।
सुन
दिए।
दही खाने पनि लाटे सकेको दही
दही छैन, सकियो, गइसक्यो। भोलि अब
खाऊ खाऊ। आजकल मोटी माथि तल खाना लिने
अचार छैन,
अचार सकेको
त्यो दिउँसो त्यो अचार सकियो त।
बट्टामा छ त अचार
त्यो
कुवाया होला।
कस्तो छ त्यो बहिनीलाई बहिनी खान्थ्यो नि,
कहाँनिर राखेको छौ? खाने नि साग साग छँदैछ।
त्यति सानो सक्यो।
देर्नु न कति लोभ मान्नु
कहाँनिर चाहिँ मैले देखेको छैन क्या दिने हो।
त्यहाँनिर छ क्या
बट्टा त्यही छ त।
खान्छ खाँदैन अचारहरू?
त्यो कहिले खाने हुने हो खै त्यो साग? कहिले खानु हुने हो
क्या
अचार।
अचार? कहिले खाने हुने हो त्यो?
त्यो बेस्सै सुकाएपछि यस्तो हुने रहेछ क्या, नसुकाएपछि नहुने होइन। बेस्सै मुला सुकेको थिएँ अनि त्यो जस्तो भएछ। खाने हौ नानी लौ।
अहिले तल तल
यही योमा अलिकति खुर्सानी हुर्क्याएर थिचेर देखाऊ तपाईँ नहालिदेऊ।
दुईवटा दुईवटा गन्ना आयो होइन,
आउँदो ल
कहाँ धुँदा यति गेडा भिजाइदिएको हो।
लास्टै हेरिराख्नु भएको छ बाजेले।
यो तल लिने फुरमा राखेर के फरक पर्ने
होइन, चिसो होला भने हावा चल्छ, चिसो हुन्छ।
त्यो चिसो
यो त तल्लोमा पनि जाँदैन, यो त तल्लोमा पनि जाँदैन। सुमन यता सुच्च हिँडेर राखिदिनु,
यहाँ
त्यो चुलामा राखिदिउँ,
आएको छैन।
चुलामा राखिदिउँ न, चुलामा केही हुँदैन। जति के मुती नै तल जाने थियो र।
त्यहाँ खानेकुरामा खानेकुरा भएछ राख्दैन, यतै राख्नु कि यता राख्नु कि माथि राख्ने, भर्खरै माथि राख्ने।
होइन, माथि राखिदिने हो खोलेर। अहिले एकछिन खोलिराख्नुलाई के भयो र? नधुने, घस्के नघस्काउने, एउटा मात्रै बिहा रोटी होइन। भोलि यत्रो ल्याउँला, दुई भाइले चट्ट खाउँला है। रुपियाँ अघि पनि रहन्छ छैन, रुपियाँ राख्नु भएको छ खै। ए यो रिचार्ज कार्ड कहाँबाट ल्याउनु भयो त? है, पानी खाने को पल्क्याएर अलिकति सकिन्छ, को पल्क्याएर भनेको त्योभन्दा नि बिचरा होइन दाजु, मेरो त दाजु हुनुहुन्छ नि। यस्तो ढोक गर्ने क्यामेरातिर हेरेर हाँस्छ। हाँस्छ पुछे अब हिँडिदिन्छन्। दे बस्दै आउने एकछिन नान्ने, अब यसो नान्ने के, नान्दा आउँदैन, थम चेक गर्न त आउँछ यस्तो। दाँत छैनन्, पनि छैनन्, गइए के भयो? छैन, दुईवटा छन्, दुईवटा होइन, गइए। अब बुढो भइयो, म बुढो, तपाईँ बुढो, बहिनी पनि बुढै छैन, दुईवटा यहीँतिर छन्, यता छैन। तिमीलाई कति छन्? यहाँ छन्? छैन। अपनलाई भन्ने दाँत हालिदिन्छ नि, दाँत, दाँत अपनलाई भन्ने दाँत हालिदेऊ भन्ने, दाँत हालिदेऊ अपन भन, दाँत हालिदेऊ बाबु भन, दाँत हालिदेऊ भन। यस्तो देखाऊ कि बहिनी, यस्तो देखाऊ, छैनन् दाँत, दाँत हालिदेऊ भन। देखाउने दाँत छैन, दाँत अर्कोतिर
है। दाँत मान्नु छैन, केही छैन, केही छैन।
दाँत मान्छे हो मान्छे हो।
दाँत मान्नु पर्यो, दाँत छैन, दुख्छ।
दाँतै छैन, दाँत कहाँबाट मान्ने हुन्छ नि कि? कस्ता कुरा अहिले जवानीमा हो।
यहाँ त ब्रस गरिन्छ र छैन, दाँतै छैन होइन, के पाउँछ छोटा
हाँस्यो।
यो कोइलो लिने गर्ने होइन, ब्रस छ तपाईँको? छ, कहिले गर्नु हुँदैन अनि।
दाँत माझ्दा आउने क्या मलाई भरारी गनाउँछ नि ल्याउनु, भरारी गनाउँछ नि त दाँत माझ्दा
हरारी त सु गरेर होइन, राति आइजान्छ होइन। अब भाउकी नेपाली मान्छे आएपछि
भोटियाले
गर्ने होइन, कसरी हाल्छ
भोलि भोलि भोलि
भोलि बिहान
बनाहाल्नु।
त्यो उतातिर मिलायो भने त तिमी उता हुन्छ।